आजको हामी यस प्रसङ्गमा हामी नवरात्रिको बारेमा केही कुरा जान्नेछौँ। आजसम्म धेरै भक्तवृन्दहरूलाई भ्रम हुन सक्छ कि सालमा दुईटा नवरात्रि आउँछ। एउटा त हामी दशहरा भन्छौँ, दसैँ टिका लाउँछौँ, र यो अहिलेको जुन गुप्त नवरात्रि भनिन्छ यसलाई रामनवमीलाई, तर यसमा पनि 9 दिनै हामी पूजा गर्छौँ, नवरात्रि नै भन्छौँ, फेरि रामको गुण गाउँछौँ। तर यसको अन्तर के हो? त्यतिखेर हामी देवीको पूजा गर्छौँ, नवरात्रि नै भन्छौँ, 9 दिनसम्म जस्तो प्रकारले अहिले पूजा हुँदैछ त्यतिखेर आश्विन मासमा पनि, आश्विन या कार्तिक मासमा समयअनुसार बदलिरहन्छ, त्यसमा पनि हामी त्यही नै काम गर्छौँ, यानि कि देवीकै पूजा गर्छौँ। अहिले पनि हामी देवीकै पूजा गर्छौँ। तर यसको अन्तर चाहिँ के हो? फेरि अहिलेको नवरात्रिलाई चैत्र मासको जुन नवरात्रि आउँछ त्यसलाई हामी गुप्त नवरात्रि भन्छौँ। तर नवरात्रिमा श्री रामजीको हामी आराधना गर्छौँ, वन्दना गर्छौँ र साथमा देवीको पनि गर्छौँ। यसको अर्थात् वास्तविक मतलब के हो त भन्दाखेरि जब श्री रामजी जन्मनुभयो, कालान्तरमा गएर उहाँले आफ्नो राज्य, राजकाज, आफ्नो इष्टमित्र, सम्पूर्ण महल इत्यादि छोडेर वनवास जानु पर्यो कारणवश, त्यो हामी पछाडि गएर फेरि सुन्नेछौँ। र अन्तिममा गएर जङ्गलमा पुगेपछि अनेक अनेक राक्षसहरूलाई उहाँले मार्नुभयो। उहाँको साथमा जानकीजी हुनुहुन्थ्यो, यानि कि उहाँकी प्राणप्रिया वल्लभा, साथमा उनका भाइ लक्ष्मणजी हुनुहुन्थ्यो। र यस्तै क्रमले जाँदै गर्दाखेरि र अनेकानेक राक्षसहरूलाई मार्दै जनकल्याण गर्दै गर्दै हिँड्दै जाँदा एक दिन अचानक के हुन्छ भन्दाखेरि शूर्पणखा, रावणकी बहिनी शूर्पणखा आउँछिन्। एकदमै राम र लक्ष्मणको उहाँको जुन तेज थियो मुखमण्डलमा, त्यो तेजलाई देखेर अत्यन्त प्रेम हुन्छ उहाँलाई। तर पुरुषोत्तम राम पहिले नै शादी भइसकेको थियो। उहाँले विवाहको प्रस्ताव राख्दाखेरि शूर्पणखाले उहाँले म त हुँदैन, मेरी त पत्नी हुनुहुन्छ, मेरो भाइलाई हेरी हेर तिमी भन्दाखेरि भाइले पनि मान्दैनन्, किनभने उनको पनि पहिला नै विवाह भइसकेको हुन्छ। त्यस्तै प्रकार लक्ष्मणको हजुर विवाह भइसकेको हुन्छ।
भाइको पनि भाइको पनि।
अन्तिममा केही गर्दा उपाय नलाग्दाखेरि लक्ष्मणले शूर्पणखाको नाक कान काटिदिन्छन्। यो कथा त हामीले धेरै प्रकार धेरै विद्वान व्यक्तिहरूकोबाट सुनेकै हौँ। र कालान्तरमा गएपछि यो कुरा रावणलाई थाहा हुन्छ र रावणलाई सीताजीको बारेमा जब शूर्पणखाले सुनाउँछिन् एकदमै मोहित हुन्छ, कुराबाट नै बहुत मोहित हुन्छ। र यस्तै क्रमवश कालान्तरमा गएर रावणले सीताको हरण गर्छ। यसको पनि प्रसङ्ग हामीले सुनेकै हौँ। र त्यहाँबाट भगवान श्री रामजी एकदमै विलाप गर्न थाल्नुहुन्छ। जति पनि वनमा डुल्नुहुन्छ, हिँड्नुहुन्छ, हरेक आकाशसँग, रुखसँग, बोट बिरुवासँग, ढुङ्गा पत्थर इत्यादि हरेकसँग उहाँले सोध्नुहुन्छ कि हे वृक्ष, मेरी प्राणप्रिय वल्लभा सीताजी यताबाट त गइनन्, उताबाट त गइनन्, हे आकाश तिमीले त देखेनौ। एकदमै कस्तो भन्दाखेरि एकदम आतुर व्यक्ति जो हुन्छ मानिस, त्यस्तै खालको व्यवहार हामीले देख्न पाउँछौँ। तर यसको मतलब यो होइन कि भगवानमा पनि त्यस्तो खालको आसक्ति थियो, स्त्रीमाथि आसक्ति थियो। भगवानले केवल यो चिज हामीलाई यो ज्ञान दिन चाहनुहुन्छ कि कोही पनि व्यक्ति स्त्रीमाथि यति बेसी रत हुनु हुँदैन। र कालान्तरमा गएर अन्तिममा सीताजीलाई त छुटाउनु पर्यो। उहाँका सेना इत्यादि, वानर हनुमान, वानर सेना, हनुमान, सुग्रीव इत्यादि सबै उहाँका सेना साथमा लिएर अन्तिममा जब अन्तिम युद्ध गर्ने बेला हुन्छ त्यो समयमा कुनै पनि कुरा हामीलाई पूर्ण गर्नु छ भने शक्तिको आराधना गर्नुपर्छ। मैले हिजो पनि अलिकति कुरा राखेको थिएँ, शक्ति बिना कुनै काम पनि सफल हुँदैन, शक्ति हुनैपर्छ। र यो कुरा धेरै धेरै ठुल्ठुला ग्रन्थमा बहुतै छोटो तरिकाले लेखिएको छ, त्यही कारण धेरैजनालाई याद नहुन सक्छ। अन्तिममा गएपछि जब युद्ध नभई त सीताजीलाई ल्याउने उपाय थिएन र त्यही कारण समुद्र तर्ने बेलामा उहाँले क्रोध भएर, एकदमै क्रोध भएर, किनभने समुद्रले पनि बाटो दिएको थिएन। जब क्रोध उहाँलाई भयो त भगवानको क्रोध देखेर समुद्रले पनि मनुष्य रूप लिएर, यानि कि मनुष्य चाहिँ रूप लिएर चाहिँ अगाडि भेटहरू इत्यादि अर्पित गरे। त्यो समयमा अनि मात्रै त्यहाँ समुद्रमा पुल बनियो। त्यो पनि हामीले कथा सुनेकै छौँ। र अन्तिममा गएर देवीको उपासना नगरिकन, भगवान्लाई त सबै कुरा याद थियो, अन्तर्यामी हुनुहुन्थ्यो, र देवीको उपासना गर्दा मात्रै यो जो जति पनि यो अहिले युद्ध चल्दै आएछ यो अन्तिममा गएर सक्षम हुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो। र उहाँले गुप्त एउटा सानो गुफामा गएर, यानि कि पर्वतको छेउमा बसेर, शिखरमा भन्ने कुरा लेखेको छैन, पर्वतको यस्ता छेउमा बसेर उहाँले देवीको आराधना गर्नुभयो। र आराधना गरे पछाडि देवीले उहाँलाई प्रत्यक्ष रूपमा दर्शन दिएर उहाँको कल्याण गर्नका लागि उहाँले बाटो देखाइदिनु भयो। र कथामा आउँछ कि जुन अहिले हामी प्रतिपदादेखि नवमीसम्मको जुन पाठ पूजा आराधना गर्छौँ, भगवान श्री रामचन्द्रजी र रावणको पनि प्रतिपदादेखि युद्ध चालु भएर नवमीको दिन रावणको मृत्यु भएको थियो। यही कारणले गर्दाखेरि चाहिँ हामी गुप्त नवरात्रि भनेर यसलाई मानिने गर्छौँ। र अर्को जुन अश्विन मासको जुन नवरात्रि छ त्यतिखेर पनि त्यसमा पनि यस्तै नै छ। यतापट्टि प्रतिपदादेखि नवमीसम्म रावणसँग युद्ध भयो र नवमीको दिन रावणको संहार भयो र त्यसमा पनि प्रतिपदादेखि नै युद्ध सुरु हुन्छ महिषासुरसँग र नवमीको दिन महिषासुरको वध हुन्छ। र यही भएर त्यतिखेर विजया दशमी भनिन्छ। विजया दशमी हो, तर अहिले नेपालीमा क्रमैवश चल्दै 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 आउँदाखेरि चाहिँ हामी दसैँ भएको मात्रै हो, तर दशहरा हो। विजय भएको दशमी भन्न खोजेको हो। तर अहिले चाहिँ हामी अब धेरै साल, धेरै वर्ष, धेरै यो एक मतलब द्वापर युगदेखिको अहिले त एउटा युग बित्यो अरे, अर्को कली पनि अहिले कमसेकम 154 वर्ष कति पुगिसक्यो। त्यसमा यो क्रमैवश चल्दै चल्दै पिँढी दर पिँढी चल्दै आउँदाखेरि चाहिँ दसैँ भएको मात्रै हो, तर विजय दशमी हो खासै, विजय भएको दशमी। र अहिलेको गुप्त नवरात्रिमा पनि यही कारणवश हामीले गुप्त नवरात्रि मनाएको हो।
कली पनि कति अरे 100 कति ठ्याक्कै?
154 वर्ष लगभग हुन गयो हजुर कलिको।
ए।
जम्मा आयु 4,32,000 आयु हो कलियुगको। त्यसमा मतलब अहिले भनिन्छ नि, हामी सङ्कल्प गर्दा भन्छौँ अष्टाविंशति युगे कलियुगे कलि प्रथम चरणे भन्छौँ। प्रथम चरणमै छ अहिले। जब आदि मध्यम चरण पुग्छ, जब मध्यम चरण पुगेपछि त अहिले हामी अब व्यवहारमा संसार कस्तो देख्दैछौँ त्यतिखेर यस्तो हुँदैन। बहुत डेभलप हुँदै हुँदै मतलब हामीले सोच्नै नसक्ने कुरा हुन्छ कलिको मध्यममा। अब अन्त्य भनेको त हामीले सोच्नै नसक्ने कुरा हो।
अच्छा,
र विशेष प्रसङ्ग चाहिँ यही नै हो। अहिलेको जुन हामीले नवरात्रि मनाउनुको विशेष अर्थ चाहिँ यो हो। त्यही कारण त हामीले पहिले नवरात्रिको पहिलो दिन रामको उपासना गर्दैनौँ नि, पहिले देवीको सम्पूर्ण पूजा आराधना सकेर मात्रै रामजीको हामी पूजा गर्छौँ नवमीमा।
नवमीमा मात्रै।
होइन, गर्न त अहिलेदेखि नै गर्छौँ पूजा, तर नवमीमा चाहिँ भगवान् श्री रामले रावणलाई मारेको विजय दशमी हुन्छ। नवमीको दिन मारे अनि दशमीको रात चाहिँ उहाँहरू आराम विराम गरेर उत्सव मनाएको दिन चाहिँ दशमीको दिन।
यानि कि रामनवमी पनि चलिरहेको छ,
रामनवमी चलिरहेको 9 दिनसम्म एकदमै युद्धै चलिरह्यो उहाँहरूको।
है।
अनि दशमीको नवमीको दिन अन्तिममा चाहिँ समय मैले अलिकति बिर्सेँ, त्यो 12 बजे या अलिकति मैले त्यो बिर्सेँ, दिनको दोपहर 12 बजी करिबमा चाहिँ रावणको मृत्यु भयो। त्यहाँबाट उता आराम गर्नुभयो र भोलिपल्टको दिन चाहिँ सबैजना मिलेर उत्सव मनाउनु भयो दशमीको दिन।
अच्छा,
विशेष प्रसङ्ग यो हो अहिलेको गुप्त नवरात्रिको।
आदौ रामको आदौ आदौ राम
आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनम समुद्रतरणम लंकापुरी दाहनम पश्चात् रावण कुंभकर्ण हननम एतद् रामायणम। सम्पूर्ण रामायणको सार यति मात्रै हो। यो 4 लाइन भन्दा ज्यादा रामायण छँदै छैन। सम्पूर्ण रामायणको सार नै यो 4 लाइन मात्रै हो। भन्नुको मतलब यो 4 लाइनमा रामजीको बाल्यकालको बारेमा वर्णन गरेको छैन, किनभने रामजी एकदमै मतलब कोमल हृदयको हुनुहुन्थ्यो। छटको कृष्णजीको जस्तो लीला छ नटखट, रामजीको स्वभाव त्यस्तो थिएन, एकदम शान्त हुनुहुन्थ्यो उहाँ। त्यसैले उहाँलाई अहिले मर्यादा पुरुषोत्तम भनेर चिनिन्छ। भन्नेको के छ भने जब वनवासको तयारी भयो रामजीको, वनवास गइसकेपछि आदौ राम तपो वनाधिगमनम, तप गर्नलाई वनतिर जानुभयो। 14 वर्षको जुन समय छ रामजी हाम्रो लागि पनि हामी सोचौँ न एउटा तप बराबर हो। त्यति कष्ट हुन्छ, तप गर्न पनि कष्ट हुन्छ। हामी एउटा सानो काम केही गर्नु भन्यो भने बहुतै कष्ट हुन्छ। अहिले म यसरी बसेको छु, यसलाई यति गर्न पनि बहुतै कष्ट हुन्छ। कहिले नबसेको मान्छे 5 सेकेन्ड पनि बस्न सक्दैन। अब त्यो भनेको त भगवान् श्री राम त कहिले नगरेको कुरा थियो नि त। 14 वर्ष वनवास भनेको सोच्न नसक्ने कुरा हो। र वनवास जानुभयो, हत्वा मृगम काञ्चनम, स्वर्ण मृगको हत्या गर्नुभयो। कारण के थियो भने सीतालाई हरेको थियो रावणले, हर्नको लागि मारीच उसको सेनापति कोही थियो, मतलब दैत्य स्वरूपकै थियो, उसले मृग मतलब अनेक अनेक रूप धारण गर्न सक्थ्यो मारीचले, र उसलाई स्वर्ण मृग बनेर रामजीको अगाडि जब सीता राम लक्ष्मण फल तोड्नका लागि जानुभएको थियो आहारको लागि, फलाहारको लागि, त्यतिखेर अगाडि सामने आयो र साथमा रावण पनि थियो, तर रावण त्यतिखेर लुकेको थियो। त्यो समयमा सीताजी एकदम आकर्षणमा पर्नुभयो। स्वर्ण मृग भनेको नसोच्ने कुरा हो, चाहे भगवानको पालामा होस् चाहे अहिलेको पालामा होस्। त्यतिखेर त रूप लिन मतलब शक्तिद्वारा अनेक अनेक रूप फेर्न सक्थे। हामीसँग पनि यदि त्यति त्यो तपस्या हामी गर्नु भने हामी पनि सक्छौँ, तर त्यतिको चाहिँ हामीले ग्रहण गर्न सक्नुपर्छ, तपस्या हामीमा पनि हुनुपर्छ। जस्तै एउटा सानो उदाहरण, मान्छेले भन्छन् बोलीमा शक्ति छैन। हजुरहरूलाई के लाग्छ, छ कि छैन बोलीमा शक्ति? छ नि है। तपाईँलाई
बोलीमा शक्ति होला के भन्छ।
जसको पनि सानोभन्दा सानो नानीको बोलीमा पनि शक्ति हुन्छ, अहिले पनि प्रत्यक्ष रूपमा छ। जस्तै एउटा सानो उदाहरण, कोही म चाहे कोही पनि तपाईँसँग राम्ररी बात गर्यो, वार्तालाप गर्यो भने आहा कति आनन्द, कति राम्रो बोलेको, कति मिठो बोलेको। तर त्यही प्रसङ्गवश एउटा शब्द तपाईँलाई कटु वचन बोल्यो भने तपाईँको मन दुख्छ नि। सबैभन्दा सानो उदाहरण यही हो कि बोलीमा शक्ति हुन्छ। यदि तपाईँलाई मन दुख्यो भने केही न केही शक्तिले गर्दा नै मन दुख्यो, नभए दुख्ने थिएन। र त्यो समयमा भनेको त बहुतै शक्तिशाली, त्यतिखेरको युगै शक्तिशाली युग थियो। अनेकका अनेक ऋषिहरूले त्यतिखेर भनेको सम्पूर्ण चाहे अहिले हामी जस्तो मानिस त्यतिखेर पनि त थिए नि त, होइन र? त्यतिखेर पनि हर कोही तप गर्थे, सानोभन्दा सानो कुराको लागि तप गर्थे र पाइ पनि हाल्थे। तर हामीमा त्यति साह्रो धैर्य छैन। सबैभन्दा ठुलो कुरा मानिसमा धैर्यता हुनुपर्छ। त्यो धैर्यता भयो भने हामी नसोचेको कुरा पाउन सक्छौँ। र त्यसरी नै सीताजी एकदम आकर्षित हुनुभयो त्यो स्वर्ण मृगदेखि र रामजीलाई भन्नुभयो मलाई यो स्वर्ण मृग चाहियो। र त्यही प्रसङ्गमा रामजीले मृगलाई खेद्दै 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 धेरै पर पुगे पछाडि बाण चलाउनु भयो र त्यसको हत्या गर्नुभयो। र बादमा गएर के भयो हामीलाई सबैलाई थाहा छ, सीताजीको हरण भयो। अगाडिको प्रसङ्ग हामीलाई थाहा छँदैछ।
छल भयो।
छल भयो, छलद्वारा सीताजीको हरण भयो। हत्वा मृगम काञ्चनम वैदेही हरणम, सीताजीको हरण भयो। कसले हरण गर्यो भन्दा रावणले।
गुरुजीले पोचा लानु पाल्नुभयो क्या, म कमेन्ट खोज्छु।
ए हजुर हजुर।
जटायु मरणम, सीताजीलाई जब हरेर रावणले हरेर लाँदै थियो, जटायु रामको अत्यन्त प्रिय भक्त थियो र सीताजीलाई बचाउन जाँदाखेरि आफ्नो प्राण गवाउनु पर्यो जटायुले।
र अन्तिममा गएर जटायुको पनि कल्याण भयो, रामका चरणमा उसको प्राण विलुप्त भयो। सुग्रीव सम्भाषणम, सुग्रीवसँग कालान्तरमा गएर मित्रता भयो। अब सुग्रीवसँग मित्रता हुनुको पनि कारण छ, सायदै मित्रता हुने थिएन होला, तर रामजी र सुग्रीवजीको अवस्था एउटै नै थियो। यतापट्टि रामजीको
स्त्री।
हजुर हजुर रामजीकी पत्नीलाई रावणले हरेर लगेको थियो, उता सुग्रीवको पत्नीलाई बालीले हरेर लगेको थियो।
स्त्री।
अनि त्यही भएर मित्रता। अब फेरि मित्रता कस्तो भएछ त रामजी र सुग्रीवको भन्दा दृढ मित्रता। मित्रता नै हामी जस्तो तपाईँ र म साथी, आजदेखि हामी फ्रेन्ड्स, यस्तो खालको होइन। अग्निलाई साक्षी मानेर सम्बन्ध गाँस्नु भएको थियो र त्यसलाई भन्छ मितेरी साइनो, मित लगाउनु भएको थियो। जस्तै हामी पनि यहाँ अहिले मितेरीको अहिले चलन छ नि, मैले पनि लगाएको छु भागवतलाई साक्षी राखेर। त्यस्तै प्रकारले उहाँहरूले पनि अग्निकुण्डमा हवन इत्यादि गरेर त्यही अग्निलाई साक्षी मानेर मित्रता गाँस्नु भएको छ। अब यो प्रसङ्ग हत्त त धेरै ठाउँमा भेटिँदैन। रामायण बहुत प्रकारका छन्, कमसेकम हिन्दीमा 8 मतलब 12वटा, कतिवटामा अलग अलग, तेलङ्गानामा अनेकका अनेक भाषामा लेखिएको छ र सबै जोड्नु भने कमसेकम 1000-1200 रामायण छन्, अनेकका अनेक भाषामा लेखिएका, इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा, तेलङ्गाना, तामिलनाडु इत्यादि हरेक भाषामा लेखिएका छन्। र कुनै कुनै प्रसङ्ग, कुनै कुनै भाषाको प्रसङ्ग उसमा आउँछ यो कथा, सबैमा आउँदैन। र मित्रता भयो, सुग्रीव सम्भाषणमा सुग्रीवसँग मित्रता भयो, बातचित चल्यो। अगाडि गएर बालिर निर्दलम, बालीको मरण भयो, बालीलाई वध गर्नुभयो। अब त्यहाँनिर यस्तो खालको संयोगले बालीको वध गर्नुभयो, चाहनु हो भने त टाढै अगाडि आएर पनि वध गर्न सक्नुहुन्थ्यो, र पनि हामी मानिसहरूलाई हाम्रो लागि शिक्षा दिन चाहनुहुन्छ कि जो भए पनि अरूले गरेको देखेर त्यस्तो खालको नहोस् भन्नका लागि, जस्तै लुकेर चाहिँ हामी कसैलाई, जस्तै सानो हाम्रो केटाकेटीको जब उमेर हुन्छ त्यतिखेर के हुन्छ भने कोही पनि चञ्चले हुन्छ। तपाईँ पनि सायद बचपनमा हुनुहुन्थ्यो, हामी पनि थियौँ, हर कोही हुन्छ। त्यो टाइममा के हुन्छ भने साथी साथी मिल्छ, कसैले यसो ढुङ्गा हान्ने हुन्छ, लुक्छ, हो त्यो थियो नि, हामीले गरेको कुरा हो नि। यस्तै प्रकारले चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन है भन्ने कुरामा हामीले शिक्षा लिनुपर्छ। त्यहाँबाट दाजुभाइको झगडामा अर्को मान्छे आयो भने त झन् ठुलो घर भाँडिने कुरा हुन्छ, तर यो कुरा नहोस् भन्नको लागि शिक्षा दिनुभएको थियो। तर बुझ्नेले फेरि अर्कैतिर बुझिहाल्छ। यो शिक्षा दिनको लागि उहाँले टाढैबाट लुकेर बाण चलाउनु भयो। तर त्यहाँनिर कस्तो देखियो त भन्दाखेरि आफ्नै भाइले नै वध गराएको जस्तो देखियो।
अच्छा, सुग्रीव र बाली चाहिँ दाजुभाइ।
दाजुभाइ हुन्, दाजुभाइ हुन्, बाली दाजु हो, सुग्रीव भाइ हो। त्यसको पनि ठुलो प्रसङ्ग छ। एकदम घनिष्ठ मित्रताको जस्तो दाजुभाइको सम्बन्ध थियो, तर कारणवश एकजना राक्षसलाई मार्नका लागि गुफाभित्र जानुभएको थियो। तर धेरै आफ्नो भाइलाई बाहिर द्वारपाल राखेर धेरै 8 दिन या 16 दिनको युद्ध चल्यो राक्षस र बालीको। तर गर्दै भन्दै लाँदा कालान्तरमा गएर भित्रबाट त्यो गुफादेखि खुनको नदी बगेर आयो। त्यति गरे पछाडि सुग्रीवलाई मनमा यो भयो कि दाजुको त वध भयो, खुन आउँदैछ, राक्षस बहुत बलियो थियो, घमासान युद्ध गर्नेवाला थियो, अब चाहिँ म यहाँबाट गइनँ भने दाजुको त हत्या भयो भने म कुन ठुलो कुरा हो र मेरो हत्या हुनु भनेर बाहिरको जुन द्वार थियो गुफाको त्यसमा बहुत ठुलो पत्थर राखिदिनु भयो ताकि त्यो राक्षस फर्केर नआओस् भनेर। तर कालान्तरमा गएर उनको राज्यमा जति पनि सेनापतिहरू थिए राज्यका, उनीहरूले उहाँलाई नै राजा बनाइदिए। कालान्तरमा हुँदै हुँदै धेरै दिन भइसकेपछि अचानक बाली आइपुगे। तर बालीलाई यो भ्रान्ति भयो कि यो मेरो राज्य चलाउनको लागि मलाई मार्नको लागि उसले बाहिरबाट थुनेर अहिले आएर राज्य चलाउँदैछ भनेर। र कालान्तरमा भाइसँग झगडा भएर भाइलाई द्वारबाट निकालिदिए, आफ्नो राज्यबाट निकालिदिए र भाइकी पत्नीलाई पनि उसले आफै राख्यो।
अच्छा,
र यही कारण चाहिँ भरे रामद्वारा उसको हत्या भयो, मृत्यु भयो,
भित्र मतलब बालीको हत्या भएको थिएन
बालीको हत्या भयो
भित्र?
भएको थिएन। बालीले चाहिँ त्यस राक्षसलाई मारेको थियो। त्यही राक्षसलाई मारेको खुन चाहिँ अगाडि आउँदाखेरि चाहिँ भाइलाई चाहिँ शङ्का भयो कि दाजु नै पो मरे कि भनेर। दाजु मरे भन्दा फेरि यो त आउँछ, राक्षस आउँछ, त्योभन्दा चाहिँ द्वारै बन्द गरिदिन्छु भनेर चाहिँ बहुत ठुलो विशाल पर्वत जस्तो चट्टानलाई चाहिँ अगाडि राखिदिनु भयो, यहाँबाट त नछिरोस् भनेर।
भनेपछि अब
तर कसो कसो गरेर बहुत बलिया थिए बाली त, त्यसलाई हटाएर बादमा आए। र यो प्रसङ्ग छ।
भनेपछि सुग्रीवको पत्नी हरे।
हजुर, हर्यो, मतलब हरेको मतलब भाइलाई राज्यबाट निकालिदियो, पत्नीलाई जान दिएन, आफैले राख्यो,
अच्छा।
मतलब भाइ बुहारीलाई आफैले राख्यो, बुहारीलाई। त्यस्तो प्रसङ्ग आउँछ।
अच्छा।
बालिर निर्दलनम, बालीको हत्या भयो। बादमा गएर समुद्र तरणम, समुद्र तर्ने काम कसले गरेको थियो भन्दा सबैभन्दा पहिला हनुमानजीले समुद्र तरेर लङ्कामा गएर लङ्काको दहन गर्नुभएको थियो। लङ्कापुरी दहन पश्चात त्योदेखि बादमा मात्रै जब रामजी पनि समुद्रमा पुल बनाएर लङ्का पुग्नुभयो, लङ्का पुगेर पहिलो हत्या कसको गर्नुभयो भन्दाखेरि कुम्भकर्णको। कुम्भकर्णलाई जब मार्नुभयो त्योदेखि पश्चात, त्योदेखि पछाडिको जब युद्ध भयो अनि मात्र रावणको हत्या भयो। र पुरा रामायणको सार यति हो।
रघुपति राघव राजा
राघव राजा राम पतित पावन सीताराम, रघुपति राघव राजा राम पतित पावन सीताराम, सीताराम सीताराम
जय जय रघुपति राघव राजा भज प्यारे तू
सीताराम, रघुपति राघव राजा राम पतित पावन सीताराम।
रघुपति ईश्वर अल्लाह तेरो नाम, सबको सम्मति
अल्लाह तेरो नाम सम्मति देव भगवान, ईश्वर अल्लाह तेरो नाम सबको सम्मति देव भगवान, रघुपति राघव राजा राम पतित पावन सीताराम।
ईश्वर अल्लाह तेरो रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय रघुनंदन जय घनश्याम, मुरली मनोहर राधे श्याम।
मनोहर राधे श्याम
जय रघुनंदन जय घनश्याम,
नंदन मुरली मनोहर राधे श्याम, पति राघव राजा राम पतित पावन सीताराम,
रघुपति रघुपति
राघव राजा राम पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
राजा राम पतित सीताराम।
बोल सियावर रामचंद्र की जय, बजरंग बली हनुमान की
जय हो। जय हो।
साई राम।